नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष 5 तिथिहरूको चाड जुन उज्यालो तिहार भनेर चिनिन्छ, यो तिहार विषयमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। तिहार जसलाई उज्यालो चाड र अत्यन्तै महत्त्व बोकेको चाड भनेर चिनिन्छ। कागलाई, कुकुरलाई, गाईलाई, गोरु तथा दाजुभाइलाई पूजा गरेर सबै प्राणीहरूलाई सम्मान गर्न सिकाउने तिहार अँध्यारोबाट उज्यालोतिर लिएर जाने प्रकाशको उत्सव हो यो। समस्त जगतमा अँध्यारोलाई हटाउँदै उज्यालोतर्फ डोराउँदै अत्यन्तै सौहार्दपूर्ण तरिकाले, अत्यन्तै उत्सव र प्यारका तरिकाले हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व हो तिहार। जडता रूपी औँसीको अँध्यारो रातलाई चेतना रूपी बत्ती बालेर चुनौती दिने हुनाले यस चाडलाई दीपावली, दीपमाला र ज्योतिर्पर्वका नामले पनि चिनिन्छ। यसरी तिहारमा यो प्रकाश पर्व तिहार वसन्त उत्सव जस्तै ऋतु परिवर्तनको खुसियालीमा मनाइने चाड हो। ऋतुहरूमा शरद ऋतुको विशेष महत्त्व रहेको हुन्छ। त्यसैले सयौं शरदसम्म बाँच्ने कामना गरेर यो पर्व मनाइने चलन रहेको छ। यो पर्व आफैमा अत्यन्तै ठुलो महत्त्व बोकेको पर्व हो। प्रकाश पर्व तिहारमा पनि काग रूपधारी यमराजलाई दीपदान गरी कार्तिक त्रयोदशीदेखि सुरु हुन्छ। यसरी कार्तिक त्रयोदशीदेखि सुरु हुने उज्यालो पर्व तिहार कार्तिक कृष्ण पक्षका त्रयोदशी, चतुर्दशी, औँसी र शुक्ल पक्षका प्रतिपदा र द्वितीया गरी पाँचवटा तिथिहरूमा क्रमशः काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइ तिहार मनाइने हुँदा तिहार पर्वलाई 5 दिनसम्म मनाइएको हुनाले यमपञ्चक पनि भनिन्छ। यसरी प्रत्येक प्राणीलाई कर्मअनुसारको फल भोगाउने काममा खटिएका यमराज यमपञ्चकमा आफ्नो काम 5 दिनका लागि चित्रगुप्तलाई जिम्मा लगाएर आफ्नी बहिनी यमुना कहाँ जान्छन् भन्ने शास्त्रीय आख्यान रहेको छ। यसरी यमराजको सत्कार र सम्झनामा यमसँग सम्बन्ध रही जीव, पशुपक्षी आदिको पूजा आराधना गरी मनाइने 5 दिनलाई यमपञ्चकको रूपमा लिएको छ। यसरी उज्यालो तिहार जुन भाइटिका अथवा यमपञ्चक भनेर चिनिएको छ, यो यमपञ्चक मध्येको जुन पहिलो दिन काग तिहारको नामले प्रसिद्ध छ। यसरी पहिलो दिनमा कागलाई पूजा गरेर विभिन्न खाद्य सामग्रीहरू कागलाई टक्राएर कागको सम्मान गरिन्छ। यमले कागको रूप धारण गरी आफ्ना भक्तहरूलाई जसले कागलाई पुज्छ त्यसका पूर्वजहरूलाई म सद्गति दिनेछु भनेर तपाईँ हाम्रो घर आँगनीमा आउने हुनाले पहिलो दिन कागलाई विशेष महत्त्वका साथ विभिन्न खाद्य वस्तुहरू टक्राएर काग तिहार मनाउने गरिन्छ। जसले यस दिन काग तिहारको यो पर्वमा कागलाई विभिन्न पाक्य परिकार खुवाएर खुसी मनाउँछ र काग तिहार मनाउँछ, कागको पूजा गर्छ, त्यसका पूर्वजहरू जसले यमलोकमा रहेका लामो समयदेखि नरक जीवन भोगिरहेका छन्, त्यस्ता नरक जीवन भोगिरहेका पूर्वजहरूलाई पनि सद्गति यमराजले दिनेछन्। जसरी कागको आँखाको नानी एउटै हुन्छ र कागले सबैलाई एउटै दृष्टिले देख्छ, कुनैमा भेदभाव गर्दैन, सबैलाई समान देख्ने हुनाले।
यसलाई अथवा यो जुक्तिलाई अथवा कागको त्यो सबैलाई समान देख्ने जुन प्रक्रिया छ अथवा सबैलाई जुन समान व्यवहार गर्ने जुन चलन छ त्यसलाई काग न्याय पनि भनिन्छ। यस दिनलाई धन्वन्तरी त्रयोदशी पनि भन्ने गरिन्छ। यसरी यो दिनमा कागको पूजा गर्नाले, कागलाई मिठा मिठा वस्तुहरू खुवाउनाले यमराजले हामीलाई दण्ड दिँदैनन् र हाम्रो जीवनमा कुनै पनि अपशकुनहरू पर्दैन र हाम्रा जो पूर्वजहरू छन् उनको अगति भएको छ, उनको सद्गति हुने मान्यता राखिएको छ र यस दिन कागको पूजा गरिन्छ यमपञ्चकको पहिलो दिन। त्यस्तै यमपञ्चकको दोस्रो दिन कुकुर तिहार पर्वले चिनिएको छ। यसरी दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई पनि यमराजको दूत भएको वर्णन अथवा कुकुर पनि यमराजको दूत हो भन्ने वर्णन विभिन्न शास्त्रहरूमा पाइन्छ। यसरी यमराजको दूत कुकुरलाई कुकुर तिहारको दिन तेल घसेर माला लगाउँदै विभिन्न पाकन्नहरू दिएर खुवाएर कुकुरलाई खुसी पारेर कुकुर तिहार मनाइन्छ। यसरी विभिन्न खानेकुरा दिँदै उसलाई माला लगाउँदै उसलाई नुहाइधुवाइ गरेर तेल लगाइदिएर कुकुर तिहार मनाइरहेको तपाईँ हाम्रो समाजमा हामीले देख्न सक्छौँ, हामीले मनाएका छौँ र समस्त हिन्दू जातिहरूले मनाउँदै आएका छौँ। नरकका स्वामी यमराज भएकोले श्रीकृष्णले यसै दिन नरकासुरलाई मारेकोले यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। भगवान श्रीकृष्णले यस दिन नरकासुरलाई मार्नु भएको थियो, त्यसकारण यस दिनलाई नरक चतुर्दशी पनि भनेर चिनिन्छ। फोहोर मैला पनि एक प्रकारको नरक भएको हुनाले हाम्रो घर आँगनीमा रहेको, हाम्रो वरिपरि वातावरणमा रहेको जुन फोहोर मैलालाई यो दिन हटाइन्छ, सरसफाइ गरिन्छ। त्यसकारण यो पर्वलाई सरसफाइ गर्ने पर्वको रूपमा पनि लिएको छ, जुन दोस्रो दिन कुकुर तिहारलाई। त्यस्तै तिहारको तेस्रो दिन गाई तिहार नामले पुकारिन्छ। गाई भन्दा बित्तिकै अत्यन्त पवित्र प्राणी भनेर चिनिएको छ, जसलाई हामीले भगवान स्वरूप मानेर पूजा गर्छौँ, जसको गाईलाई हामीले लक्ष्मीको रूपमा मानिँदै आएको छ। यसको गाईको पिसाब र गाईको दिशा दुवै हिन्दू शास्त्रअनुसार अत्यन्तै उपयोगी रहेका छन् र यस दिन गाई तिहारको दिन बिहान गाईको पूजा गरिएको हुन्छ भने यसैको दिन गाई तिहारको बेलुका धनधान्यकी देवी लक्ष्मी पूजा गरी दीपावली गरिन्छ। यसरी शास्त्रहरूमा गोसेवाबाट मात्र लक्ष्मी अर्थात् धनधान्य प्राप्ति हुन्छ भनिएको छ। फेरि गाई नै लक्ष्मीको रूप भएकाले गाई तिहारमा लक्ष्मी पूजा गरिन्छ र यसै गाई तिहारको दिन गाईलाई विभिन्न किसिमका मिठा मिठा पाकवान्नहरू खुवाएर, गाईलाई माला लगाएर, चन्दन अक्षता अबिर केसरीले पूजा गरेर गाईको चरणोदक अथवा गाईको खुरबाट सिङबाट जुन जल निकालेर खाइयो भने हाम्रा समस्त पापहरू नष्ट हुन्छन् र हाम्रो सद्गति प्राप्त हुनेछ। त्यो दिन गाईको पुच्छारबाट जुन दल दिएर पूजा गरिन्छ अथवा गाईलाई पूजा गर्नाले हाम्रा समस्त अग्रजहरू जो गतिमा परेका छन् तिनले पनि सद्गति प्राप्त गर्छन् भन्ने मान्यता राखिएको छ। यसरी यस दिन बेलुका धनधान्यकी देवी लक्ष्मीको पूजा गर्नाले जहाँ धन सम्पत्ति राखिएको बाकस अथवा दराज अथवा हाम्रो धुकुडी हुन्छ त्यसमा लक्ष्मीलाई पूजा गर्नाले लक्ष्मी धनधान्यकी देवी लक्ष्मीलाई खुसी बनाउनाले सधैँ धनधान्यको वृद्धि हुन्छ, कहिल्यै घरमा दरिद्रता लाग्दैन भन्ने विश्वास पनि गरिएको हुन्छ र यस दिन साँझमा दीपावली गर्दै लक्ष्मीको पूजा गरिन्छ र घरको बाहिर रहेको घर आँगनीमा रहेको तुलसीको मोठबाट लक्ष्मीका पाइलाहरू बनाउँदै घरभित्र अथवा मूल घरमा रहेको पूजा कोठामा अथवा धन दौलत राखिएको जुन दराज बाकसमा धन दौलत राखिएको हुन्छ त्यस स्थानसम्म लक्ष्मीका पाइला बनाएर लाने अनि लक्ष्मीलाई चन्दन, अबिर, केसरी, फल प्रसादले पूजा गर्दै धनको वृद्धि होस्, समस्त परिवारमा सुख सन्तोष आनन्द प्राप्ति होस्, मान सम्मान इज्जत वृद्धि हुँदै जाओस्, कुलको वृद्धि होस् भनेर पूजा गरियो भने जुन कामनाले अथवा जुन इच्छाले पूजा गरिएको हुन्छ त्यो इच्छा पुरा हुने विश्वास रहेको हुन्छ। यसरी लक्ष्मीलाई शोभा, सौन्दर्य, सुख, सम्पन्नता, सौभाग्य, ऐश्वर्य र सृष्टिकी देवी भनेर चिनिन्छ। यसरी अर्को दिन, तिहारको अर्को दिन अथवा गाई तिहारको भोलिपल्ट गोरु तिहार भनेर चिनिएको छ। यसरी गोरु तिहारमा गोरुको विशेष पूजा आराधना गरिन्छ। गोरु यस्तो प्राणी हो जसले एकातिर जोत्ने काम गरिरहेको हुन्छ भने अर्कोतिर आफूले जोतेर जुन उत्पादनका लागि कृषि भूमि फोरिरहेको हुन्छ त्यस कृषि भूमिका लागि मल दिने पनि गर्छ। यसरी संसारमा एउटा मात्रै त्यस्तो वस्तु छ अहिलेसम्म जसले जमिनलाई उधार्छ र त्यो जमिन उधारिसके पछाडि त्यो जमिनबाट कृषि अन्न उब्जाउनका लागि जुन मलको आवश्यक पर्छ त्यो मल पनि दिन्छ। हेर्नुहोस्, ट्र्याक्टरले जोत्छ मात्रै, उधार्छ मात्रै, तर गोरुले जोत्ने उधार्ने पछाडि त्यसका लागि आवश्यक त्यो बिउ बिजन अथवा त्यसलाई हुर्काउनका लागि, अन्नबाली हुर्काउनका लागि यसले मल पनि दिने गर्छ। त्यसकारण गोरुको अत्यन्तै महत्त्व रहेको छ। यसरी आफू जोतिएर हामीलाई धनधान्य दिलाउने परोपकारी गोरु हाम्रो संस्कृतिमा सदैव पूज्य रहिआएको छ। त्यस्तै भगवान शङ्करको वाहन बनेको गोरु कैलाशमा समेत पूज्य छ भने तपाई हाम्रो नगरीमा, तपाई हाम्रो गृहमा पूज्य नहुने त कुरो नै भएन। यसरी कार्तिक शुक्ल प्रतिपदालाई हामीले गोरु तिहारको रूपमा मान्छौँ। गोरु तिहारमा हलोको समेत पूजन गरिन्छ। यसै दिन गोबरको कुण्ड बनाई त्यसलाई गोवर्धन पर्वतको प्रतीक मानी पनि पूजा गर्ने चलन रहेको छ। र यस दिन गोरुलाई सन्तुष्टि बनाउनाले मिठा मिठा पाकन्नहरू, उसलाई मनपर्ने घाँस खुवाउनाले अथवा बाहिर लगेर चराउनाले, उसलाई नुन पानी खुवाउनाले, उसलाई फुल प्रसादहरू अर्पण गर्नाले भगवान शिवशङ्कर पनि खुसी हुनुहुन्छ भन्ने मान्यता रहेको हुन्छ। यस दिन गोरुलाई हामीले खुसी बनाउन सकियो भने हाम्रो घरमा वर्षभरिमा अन्न उब्जनीमा वृद्धि हुने, अन्नमा सह हुने, खेतीपाती अत्यन्तै राम्रो भएर जाने, बाली नानीमा कुनै पनि किसिमको प्रकोपले नअठाउने मान्यता रहेको हुन्छ र तदनुरूप हामीले गोरु पूजा गर्ने गर्छौँ। यसरी गोरु पूजा गरिसके पछाडि भोलिपल्ट अथवा द्वितीयाको दिन, यम द्वितीयाको दिन भाइटिका नामले चिनिन्छ। भाइटिका हाम्रो संस्कृतिमा अत्यन्तै महत्त्व बोकेको छ अथवा समस्त हिन्दू जगतमा अत्यन्तै महत्त्व बोकेको पर्वको रूपमा चिनिएको छ। हाम्रो संस्कृतिमा दिदीबहिनीलाई भगिनी मूर्ति, दयाका भगिनी मूर्ति भन्दै दयाका साक्षात मूर्ति भनेर पुजिएको छ, मानिएको छ। यसरी दयाका खानी दिदीबहिनीले मृत्यु देवताको पूजा गरी आफ्ना दाजुभाइलाई अकाल मृत्युबाट बचाएका मात्र छैनन्, यिनीहरूले आयुवृद्धि सुस्वास्थ्यका लागि भाइटिका लगाउँदै आएका छन्। अत कार्तिक शुक्ल द्वितीया अथवा भातृ द्वितीया नामले प्रसिद्ध रहेको छ। यस दिन दिदीबहिनीका हातबाट टिका लगाउने र टिका लगाइसके पछाडि यथाशक्य मात्रामा दक्षिणा, उपहार अथवा भेटी दिदीबहिनीलाई टक्राउने र दिदीबहिनीको तर्फबाट पनि अत्यन्तै मिठा जहाँ 84 व्यञ्जन लगायतका विभिन्न पाकवानहरू, केही वस्त्र, फुल मखमली माला, त्यस्तै दुबुको माला दिदीबहिनीले लगाइदिने, टिका लगाइदिने, सप्तरङ्गी टिका लगाइदिने र दिदीबहिनीले जुन कपालमा कानमा टिका लगाई तेल लगाइदिने, चलन रहेको छ। यसरी दिदीबहिनीले कानमा कोमा अथवा कपालमा हामीलाई तेल लगाइदिइसकेपछि जहाँ सप्तरङ्गी फुलले सप्तरङ्गी टिका लगाउँछन् र फुलका मालाहरू दिदीबहिनीले हामीलाई पहिराइदिन्छन् र त्यस पछाडि जबसम्म त्यो दुबो अथवा त्यो जुन हामीले लगाउने माला पहिरेका हुन्छौँ, फुलमाला जुन दिदीबहिनीले लगाइदिन्छन् हामीलाई, त्यो जबसम्म ओइलाउँदैन तबसम्म हामीलाई कुनै पनि प्रकोप हाम्रो जीवनमा आउँदैन भन्ने मान्यता राखिएको हुन्छ। र त्यो बेलासम्म जबसम्म त्यो लगाएको दुबो ओइलिँदैन, त्यो माला ओइलेर झर्दैन, तबसम्म हामीलाई यमराजले हाम्रो कालै आएको रहेछ भने पनि लान सक्दैन, लाने आँट गर्दैन भन्ने विश्वास रहेको छ। यसरी यसै पर्वमा सधैँ बेफुर्सदी दाजु यमराजलाई बहिनी यमुनाले 5 दिनसम्म ससम्मानका साथ पालेर अन्तिम दिन पूजा गरेर बहुरङ्गी टीका लगाई। यी दिनहरूमा जसले आफ्नी दिदीबहिनीको आतिथ्यतालाई स्वीकार गर्छ, टीका लगाउँछ, त्यो अकालबाट बचोस् भनी वर मागेकी थिइन् र यमराजले वर दिएका थिए। त्यसकारण यो 5 दिनसम्म हामीले विभिन्न उत्सवहरू मनाउँदै अन्तिम दिन जुन भाइटिकाको दिन दिदीबहिनीको हातबाट टीका ग्रहण गर्छौँ भने हाम्रो अकालमा हुने मृत्युबाट पनि हामी बच्न सकिन्छ भन्ने मान्यता रहेको हुन्छ। यसरी दाजुभाइ दिदीबहिनीको प्रेम अमर गराउने यस मागलाई यमराजले पुरा गरेको हुनाले भाइटिकाको सुरुवात भएको थियो। जसरी यमुनाले आफ्नो दाईलाई पूजा गरिसकेपछि यो 5 दिनसम्म कसैलाई काल आएको रहेछ भने नि त्यो काल टरेर जाओस् र यो अवधिमा कोही माथि पनि प्रकोप नआओस् र यो अवधिमा जसका दिदीबहिनीले दाजुभाइलाई पुज्छन्, दाजुभाइले ती दिदीबहिनीको आतिथ्यता स्वीकार गर्छन्, त्यस्ता दाजुभाइलाई सदा सदा सुख शान्ति प्राप्त होस्, पुज्न पाउने दिदीबहिनीलाई पनि धन ऐश्वर्य प्राप्ति होस्, सुख सन्तोष होस्, दाजुभाइ दिदीबहिनीको भावना सधैँ सुमधुर होस् भनेर यमुनाले आफ्नो दाजुसँग अथवा आफ्नो दाजु यमराजसँग वरदान मागेको हुनाले यमराजले तथास्तु भन्दै आफ्नो बहिनी यमुनालाई जुन वरदान दिएका थिए, जसले गर्दा आज हामी यो 5 दिनसम्म, यो पर्वमा 5 दिनसम्म दिदीबहिनीको हातबाट टीका ग्रहण गऱ्यौँ, माला प्रसाद लियौँ भने हामीलाई पनि त्यस्तो अकाल मृत्युबाट बच्ने प्रेरणा हुनेछ। सुख सन्तोष आनन्द, धन दौलतमा वृद्धि, परिवारजनमा सुख सन्तोष आनन्द, विद्या बुद्धि विवेकले परिपूर्ण हुनेछ भन्ने मान्यता राखिएको हुन्छ। यसरी यस दिनमा भाइटिकाको दिन दिदीबहिनी हुनेहरूले दिदीबहिनीको हातबाट टीका लगाउँछन् भने दिदीबहिनीहरूको अभाव भएका जति पनि दाजुभाइहरू हुनुहुन्छ अथवा जसको दिदीबहिनीको हातबाट टीका लगाउन सम्भव छैन अथवा दिदीबहिनी नै हुनुहुन्न भने यस्तो अभाव रहेको अवस्थामा जुन काठमाडौँको रानी पोखरीको मध्यमा अवस्थित भ्रातेश्वर महादेवको मन्दिरमा गएर टीका लगाउने परम्परा पनि तपाईँ हामीमा जोडिएको छ। यसरी तिहारमा 5 दिनसम्म विभिन्न नामले हामीले उत्सव मनाएर 5 दिनसम्म सम्पूर्ण जीवन जगत र मृत्यु जगतका नरनारी, पशुपक्षी, वन, पर्वत, मृत्यु देवता आदिलाई वनस्पति जगतका फुलमाला आदिबाट पूजाआजा गरी देउसी भैलो रोटेपिङ खेल्दै लिङ्गेपिङ खेली सेलरोटी मिठाई खाई खुवाई जुन जुन औँसीको अँध्यारोमा झिलिमिली बत्ती बालेर मनाइने तिहार नेपालीको लागि एउटा रसिलो, मौलिक र अत्यन्तै सौहार्दता, अत्यन्तै प्यार बोकेको सामाजिक चाड हो भनेर तपाईँ हामीले चिन्दै आएका छौँ।